लामो समयदेखि नेपाली कांग्रेस आन्तरिक किचलोमा रुमलिएको छ। पार्टीभित्रको गुट, उपगुट र सहगुट र सहायक गुटका कारण नेपाली कांग्रेस एक ढिक्का हुन सकेन। प्राय पार्टीभित्रकै विवाद मिलाउनमा कांग्रेसले ज्यादा समय खर्चनु पर्यो, जसकारण उसले शक्तिशाली प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन। कुन मुद्दामा कस्तो भूमिका निर्वाह गर्ने भन्नेमा कांग्रेस अल्मलियो। संघमा मात्रै होइन, प्रदेश र अधिकांश स्थानीय तहमा कांग्रेस प्रतिपक्षी छ, तर मुद्दामा नै कांग्रेसभित्र मत बाज्ने गरेको छ। मुद्दा पहिल्याउन नसक्नु र मुद्दामा नेताहरूकै मत एक नहुनुका कारण पनि कांग्रेसको प्रतिपक्षी भूमिका कमजोर भएको छ।
कांग्रेस प्रतिपक्षको रूपमा कुन एजेन्डा बोक्ने, प्रतिपक्षको भूमिका के हो, संसदमा के हो, प्रदेशमा के हो, स्थानीय निकायमा के हो भनेर भन्ने कुरा कांग्रेसको केन्द्रीय नेतृत्वदेखि लिएर तलसम्म पनि यो अन्यल र एकदमै कन्फ्युजनमा छ। यो जस्तो भनौँ न, सामान्यतया दुई तिहाई सरकारको प्रतिपक्षसँग चाहिँ राजकाजमा चाहिँ कुनै भूमिका हुँदैन। केमा भूमिका हुन्छ भन्दा तीनवटा फ्याक्टरमा सरकार के प्रतिपक्षको भूमिका हुन्छ। संसदीय दलको नेताको हैसियतले त्यसलाई शेरबहादुर देउपाले च्याम्पियन गर्नुपर्छ।
जुन जुन मुद्दा पहिल्याएर कांग्रेसले सरकारको विरोध गर्ने हतियार बनायो, ती प्राय मुद्दा कांग्रेसतिरै फर्कियो। वाइडबडी विमान खरिद प्रकरणमा निकै आक्रामक बनेको कांग्रेस सेलाउन बाध्य भयो। जब मुद्दा आफैतिर सोझियो, कांग्रेस चुपचाप भयो। चिकित्सा शिक्षा विधेयकका मामलामा कांग्रेस नराम्ररी गल्यो। गोविन्द केसीलाई हतियार बनाएर गरेको आन्दोलन निष्प्रभावी भयो। बीपी कोइराला श्वास प्रश्वास अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई केन्द्र मातहत राख्ने विषय बाहेक सरकारलाई घुँडा टेकाउन कांग्रेसले कुनै मुद्दा पाएन। त्यो मुद्दा पनि जनसरोकारको विषय थिएन।
कांग्रेस सङ्घीयताको कार्यान्वयन र समाजवादको एजेन्डामा चाहिँ अहिले संविधानले दिशा निर्धारण गरेका र जनताले दैनिक रूपमा जुन उठाउने भोग्नुपर्ने समस्याहरू हुन्, यी समस्याहरूसँग कांग्रेस परिचित हुन सकेन। जनताका दैनिक समस्याहरू छन्, जनतालाई दैनिक अप्ठ्यारो छ। हामीले राज्य व्यवस्था धेरै परिवर्तन गरिसक्दा पनि जनताका दुःखहरू आफ्ना छन्, जनताको धेरै ठुलो अप्ठ्यारो छ, त्यो अप्ठ्यारो महँगी छ, त्यो अप्ठ्यारोसँग कांग्रेस परिचित हुन सकेन।
सरकारलाई जबरजस्त अधिनायकवादी करार गर्न कांग्रेसले व्यापक प्रयास गर्यो। माइतीघर मण्डलामा नारा जुलुस निषेध गरेको विषयलाई सरकारको विरोध गर्ने ठूलो हतियार देखियो। कहिले गीतमा त कहिले झिना मसिना राजनीतिक नियुक्तिकै बार्गेनिङमा कांग्रेसले समय खेर फाल्यो। बनेका र बन्दै गरेका ऐन कानुनका मामलामा कांग्रेसको ध्यानै गएन। त्यस्तै निर्मला हत्या प्रकरण, सुन तस्करी प्रकरणमा पनि कांग्रेसले विरोधभन्दा बढी केही गरेन। प्रतिपक्षी भूमिका मात्रै होइन, कांग्रेसले चुनाव जितेको स्थानीय तहमा पनि खासै उल्लेख्य रचनात्मक काम गरेको छैन। लामो संसदीय अभ्यास भोगिसकेको कांग्रेस कमजोर हुनुलाई धेरै कोणबाट विश्लेषण गरिएको छ। आफूलाई संयमित भएको दाबी गरे पनि कांग्रेसको प्रतिपक्षी भूमिका निष्प्रभावी भन्दा फरक पर्दैन।